हेलो हेलो नमस्ते साथीहरू, welcome back to my mini vlog. अहिले चाहिँ म यहाँ स्याउबारीमा आएर भिडियो गर्दैछु। यो चाहिँ बिक्री गर्ने स्याउको बुटा हो अरे, तर बिक्री भइसक्यो अरे। भर्खर धनीलाई सोधेको। अनि यहाँ चाहिँ यो चाहिँ आरुको बुटा यस्तो छ, बेच्ने त होला नि यो नि। यस्तो छ, ओ माथि नै छ। यसरी म फलेकोमा गएर देखाउँछु, हेर्दै गर्नु होला है। ए यहाँ चाहिँ फेरि माछा पालन छ, हेर्नुहोस्। इन्डियन आर्मीबाट सुबेदार पेन्सन रिटायर भइसकेपछि यहाँ आएर यसरी आफ्नै गाउँमा जन्मथलोमा आएर व्यवसाय गर्दै हुनुहुन्छ लालबहादुर शेरपूजाज्यूले। यसरी यहाँ माछा पालन छ, हेर्नुहोस्, स्याउ खेती माछा पालन। यहाँ भएकोहरू नि जम्मै स्याउको बिरुवा रहेछ, यसरी हुर्किँदैछ। यसलाई ठुलो हुन्छ र बल्ल खेतमा सार्ने होला। यी यसरी हाम्रो क्याङ गाउँमा नि स्याउ फुले आएको बेलामा भनेर यहाँ म स्याउ किन्न आएको छु। पहिले आउनु पर्दो रहेछ, बिकिसकेको रहेछ कि। यहाँ चाहिँ यस्तो छ, यहाँ छ यस्तो सेतो, नाम त चिन्न मैले, सेतो र रातो मात्र देख्छु फेरि। यसरी यहाँ यसरी स्याउ खेती गरेपछि किन्न आउने बजाइ यहाँ ढिलमाएर बसेछन्। यसरी गाउँमा व्यवसाय गरेपछि गाउँमै गाउँको उत्पादन गाउँमै जान्छ क्या। ए यस्तो छ।
सबभन्दा धेरै फल्ने बिरुवाहरू यिनीहरूको टिभी खाइस।
यो नाम के अरे?
King road.
King road. यो स्याउको नाम चाहिँ किङ रोड। अस्ति नै आएको सरले भिडियो बनाएकोमा कति रातो हो त भन्दै कमेन्ट देख्थेँ। यो चाहिँ किङ रोड स्याउ हो।
यसरी किराले नि खान्छ कि यसरी यसरी किरा लाग्छ,
स्याहार त गजाले गर्नुपर्ने रहेछ अरे, जस्तो तस्तोले स्याउ खेती नगर्दा हुन्छ।
दबाई हालिदिन्छ दबाई।
यसरी हो त। उपरको यो हरियोको नाम के हो नि?
यो हो गोल्डन,
गोल्डेन। यो अलि अर्कै छ है फेरि, यो फुजी।
यो फुजी,
ए
फुजी यो चाहिँ यत्रो यत्रो दानाहरू हुन्छ सेर्पोन,
ए
1 किलो छ होला दुईवटा दाना।
दुईवटा दाना किलो। यो चाहिँ गोल्डेन, यो स्याउ चाहिँ गोल्डेन, अनि
यो चाहिँ फुजी,
यो चाहिँ फुजी।
गाला चाहिँ सकियो।
यो चाहिँ फुजी। आयो यहाँ 3 4 4 5 थरीको नि होला स्याउ त। यसरी
7-8 थरी, 7-8 थरीको।
7 8। ए म त 4 5 जनाको त 7 8 रहेछ।
यो 4 थरीको फलेको नफलेको 4-7 थरी छ कि यो फल्ने होला।
ए अब फल्ने होला। ए फलेको 4 थरी, फल्ने होला 7 थरी नि।
स्याम्पल ननिक्लेको।
ए
पैँ ऊ चेरी बान्जी, चेरी ग्राफ्टिङ गर्ने।
चेरी, उयो चेरी हो।
यो पैँ हो, चेरी हो, त्यो तलको
ए ए म त ल गोल्डेन फुजी।
सबै मिसाइदिन्छ।
अनि अहिलेको के अरे सुरुको म त बिर्सेँ, King road.
किङ रोड।
स्याउ खेती अब अल्छी मान्छेले त स्याउ खेती नगर्दा नि हुने रहेछ, धेरै के अरे स्याहार सुसार चाहिने रहेछ। यस्तो छ, मलाई पहिल्यैबाट आउन मन लागेको, मौकै नमिलेको क्या, आउने समय नमिलेको, त्यही भएर बल्ल आज उँभो आउने मेसो मिलेर यहाँ आएको छु। हेर्नु साथीहरू, बिउ पनि यहीँबाट बेच्नुहुन्छ। यत्रो यत्रो फुल्छ साथीहरू, हेर्नुहोस् हाम्रो गाउँमा स्याउ खेती। यो चाहिँ अहिले सुरु सुरुमा अमिलो, पछि ठुलो भएपछि गुलियो हुन्छ अरे। क्या राम्रो स्याउबारी क्याङको गाउँमा हो, क्या राम्रो स्याउबारी क्याङको गाउँमा, हेर्दा राम्रो क्याङको गाउँ, खाँदा मिठो क्याङको स्याउ हो। क्या राम्रो स्याउबारी क्याङको गाउँमा हो, क्या राम्रो स्याउबारी क्याङको गाउँमा, हेर्दा राम्रो क्याङको गाउँ, खाँदा मिठो क्याङको स्याउ। ल मैले एउटा टिपेँ है। वाउ, खाँदा मिठो क्याङको स्याउ। ल साथीहरू, यो स्याउबारीबाट निस्केर स्याउ खाँदै खाँदै आफ्नै गन्तव्यतिर लागे है। हेर्दै गर्नुहोला। धेरै पछि, धेरै लामो समयपछि हामी चाहिँ अहिले आज मेसार आएको छौँ। हेर्नु साथीहरू, नौलो लाग्यो यहाँ छ। यसलाई के भन्छ तपाईँहरूकोतिर? हाम्रोतिर चाहिँ हामीले यसलाई घङ्गैलो भन्थ्यौँ। कस्तो रातो पो छ। यसलाई चाहिँ हामीले घङ्गैलो भन्थ्यौँ। पहिला न आउने सोतर काट्ने गर्थ्यौँ, बजेहरू बस्ने र यस्तोहरूको चराको गुन्डु खोज्ने गर्थ्यौँ। यहाँ छ गोठ, माइत बजैहरूको गोठ यो मेसारको। हामी चाहिँ पहिला बजैहरू यहाँ मेसार बस्दाखेरि स्कुल पढ्दै अब 4 बजे छुट्टी भएर तल गाउँबाट यहाँ मेसार आउँदै गर्थ्यौँ। ऐँयारीको बुट्टा थियो, त्यही रहेछ ऐँयारीको बुट्टा यहाँ हो। त्यहीमा चढ्दाखेरि सानो सानो चढ्दाखेरि म त भुइँमा खसेको याद आउँछ। यसरी यो साङ्गो उहिले जमानाबाटको थियो, अहिले नि रहेछ। यसरी यहाँ यसरी यसरी हिँड्छौँ हामी। आज चाहिँ आलु खोज्दै आएको गरे, पाउँछ कि पाउन, आउन त आइयो। पाए लिएर जाने, नपाए यत्तिकै फर्केर जाने हो। हबै हबै हबै, यहाँ नेपानेको बाख्रा यस्तो छ। कति थुप्रै हो ए, तान्नु नि कति बलियो नबलियो गराएको यता नि रहेछ। त्यो के अरे कुरो के के हो खाने, दाना खाने के के हो। राम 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 राम, कति मजाले खान्छ। फलाट। यहाँ आजुले आलु फकाउँदै।
पोहोरको ढिपी पुर्याउनु दुई पाथी पहेँलो लैजाऊ तिमीले।
मैले लान्यो।
के लान्नु?
मैले नि लाने।
होइन,
एउटालाई मात्र दिन्छु भनेर यहाँ।
पोहोर पिठो पछि त तिति पो हो, पोहोर पिठो पछि त तिति पो हो र ल्याएर त्यो भन्दा साल नि त्यति जे पाउँछ आलु लको।
समाइने है दुई पाथी दियो भने त अब त गर लैजान्न गरे होला।
यहाँ तल बसेको दिदीलाई मात्र दिन्छु भनेर गिजनलाई।
तिमीलाई छाटी छाटी त दिने, अहिले नि तिमीले लैजाऊ ढिपी पुर्याउनु हुने। साह्रै भयो थुप्रो मामा रहेछ नि।
होइन, माराउने त साह्रै मार्छ क्या त्यसले त।
मार्छ त नि।
मारे मार्छ पाले पार्छ दिए सबैलाई पाथी दुई पाथी देऊ नदिने भए के को कोहीलाई छुट्टै छुट्टै हो त्यही त भएन जा त पछि।
यहाँ धनीलाई फकाउँदैछौँ गरे।
कति साह्रै मन परी चाहिँ।
होइन, पोहोर
हामी यहाँ भाउजू यता
त्यो उभाको झन् त्यो खनेर रहेको, नयाँ खनेको त्यसहरू रहेको के र कस्तो हो नि सोधेको रे।
आलु लिन आएको गरे, दिन्छन् कि दिन्नन् अब।
भयो त
कुरा राखिएकै छैनन्।
ल अहिले हो नि।
कुरा राख्नु त पहिले टपिकेको सुन्ने छ।
यहाँ चाहिँ ठुलो बालाई बल्ल बल्ल फकाएर दुई दुई पाठी दिएर
बहुत त टिप्ला त हो के दुई पाथी गएर के ठिकै पिठो पिठो आउँछ क्या त।
यहाँ यस्तो छ।
ओके।
ठिकै बाफाठीको पिठो आउँछ के दुई बहिनीको,
250 ले अप्ठ्यारो भयो दुई बहिनीको त्यही उहिने हो त्यही त पिठो पिठो ल्याइदिनु हुन्छ।
तोरो मेरो चार पाठी आउँछ।
हो त निलो आलु मलाई नेपाती दिए पाँच पाती पिठो आउँछ त।
के को ल्याइदिने र पिठो आउँछ आधा न्यान्न भोलि भोलि आउँछ।
ठिकै ए पाती निलो ल्याउँछ र पाँच पाती आउँछ।
मकै मिल नजिकै छ,
मिल्नु होइन धैले इमा छ।
मकै पछि ल्याइदिन्छु हो त
भुटी र कि काँचो
काँचै भए नि फेरि यिनीहरू त कस्तो भन्दा धनको धनी जनको गरिब छन् के र मिल कति छ भने सोधेको कि यिनीहरू गरिब छन् के।
काँचै भएर भैँसीलाई काट्यो नि। बरु मसेनको खोर्सरो।
तिमी फुपुलाई नि पाती मिल्छ र पो।
बरु चार दिने त देऊ त ठिप्पर र जान्छु बुढो आउँछ त आउँछ यहाँ मिल्छ बरु पिस्दैन दिन्छ नि
ए माइजू यिनी यो यिनी फुपैलाई नि के पाती देऊ रे त्यही पहेँलो ल निलो सक्यो मसिन।
निलो।
ल कुरो मिलिसक्यो, अलिअलि
नालो गाउनु पऱ्यो मेरै।
र पाँच पाती म पाँच पाती तिमी भन्नु पर्यो नि।
आलु चाहिँ पाइयो।
यो मास्टरनीले त पढाउने पो रहेछ नि।
ल।
भिडियो गर्नुदेखि र त्यसै।
हामीलाई पनि लाउने तिमीलाई त बेलुका खुवाउनु कि।
ल ल ल, खुइजरीको आजुरू दिदीहरू सबैलाई भारी पुगेको अरे।
त्यो कति खेर हुने होला नि,
अब अझै भाउजू र म छु।
के गराउने बेला नगराइकन पाती अन्त।
लाने त हो त यो पाथिलाई कहाँ हुने भयो? यो भारी हो कि त कहाँ डुल्ने होला?
त्यो पहेँलोलाई चाहिँ रोप्छु नि, रोप्छु नि।
पानी आउनु लाग्यो।
खुइजरीको आमा पार्टी चाहिँ हलचुरोतिर लागेको अवस्था यसरी।
छैन, अहिले हाल्दैन। छोरा यत्रो कति पर्छ? 5-6 मा पर्छ है। छोरी त पोखरामा छ। ए यहाँ
आज एक पाथी दिएन नि त मुखमा मलाई।
यसरी मिसनले घाँस काट्ने रहेछन्। यो घाँस काटेको यहाँ आमा छोराले हेर्दैछन् यो घाँस काटेको।
खान लाबुको होला नि कि।